युथ भिजन फिल्म प्रोडक्सनको प्रस्तुति हास्य टेली श्रृङ्खला।
तालुमा आलु।
जे जे गर्छु भने पनि सुख छैन अहिले, सोझा साझा जनतालाई जिउनु छैन कहिले। जसले अध्ययन गर्दैन उही राजनीति गर्छ, अलि अलि जाने सुन्ने भोक भोकै मर्छ। भ्रष्टाचारले जरा गाडो देशी दिन लाग्यो, गरिबी र भोकमरीले देश पिल्सिन थाल्यो। युवा जान्छन् खाडी मुलुक, बुढा यही बस्छन्, जसलाई पिर बढी हुन्छ त्यसलाई नुनचुक दस्छन्। सङ्घ संस्था खुले अरे भ्रष्टाचार रोक्ने, सुख पाउने हैनन् कहिले गरिब भारी बोक्ने, एतेरीमा टोक्ने। धान खान्छ मुसा, चोट पाउँछ भालु, यस्तै भयो भने फल्छ तालुमा आलु। आहै तालुमा आलु, आहै तालुमा आलु।
तालुमा आलु। तालुमा आलु।
होइन, यो केटाले के गरिरहेछ? खुस्कियो क्या हो? सबै कपडाहरू प्याक गरिरहेछस्, के गर्न लागेको?
ठुइक्क मलाई मास लाग्यो बेला घरकाको अनुहार देखाउन हुन्न भनेर मामा घर जान खोजेको, बिचमा आएर ट्याक्रे सौ बिहे अपराधी।
ए भनेपछि बाबुले मलमास गर्न मामा घर जाने निर्णय गरे हौ?
यस।
के छ विचार? मलाई पनि लान्छ, एक्लै जान्छस्?
हेर हेर यी काला मान्छे बुद्धि, तिम्रो बुद्धि धमिरो रहेछ। अब तिमीलाई मेरो मामा घर लग्यो भने मेरो मावलीको अन्न सकिन्न।
के भन्छस् भनेर मात्रै पो हो, तेरा मामा घर जान पनि परेको छैन। त्यही पनि यो मलमासमा लोग्ने मान्छे मामा घर जाँदै जाँदैनन्। तँ पो कामचोर परिस र।
अब मलाई पनि थाहा छ नि मामा घर जाने होइन भन्ने त। अब बिना पैसा यो घरमा बस्नुभन्दा मामा घर गए मिठो मिठो खाना नि पाइन्छ, अब खर्च पानी पनि चलिहाल्छ।
भनेपछि त खर्च पानीको लागि मामा घर जाने भइस्।
यस।
त्यसो भए दुई चार दिनको लागि मलाई पनि खर्च पानी ल्याइदिएस् त।
ए भैँसीको अन्डा, म मामा घर के तिमीलाई खर्च पानी ल्याइदिनुलाई हिँड्या हो?
भइगयो भइगयो, मलाई नल्याउने नल्या, तर तैँले खाने बेला ज्यानले छेक्ने गरी खाइस्, बुझिस्?
तिमी जस्तो मान्छे हो म हरेक कुराको ख्याल गर्छु। म त डेन्जर मान्छे हो, जमानामा आगो खाएर पानी निकाल्ने मान्छे हो, है होइन?
भएमा फुट्दैन ल, त कस्तो छौ मलाई प्रष्टै थाहा छ।
यो हिँड्ने बेला ल्याङ ल्याङ नगर त तिमीले। अपराधी। म गएँ।
जा जा, दुई चार दिन भयो भने यो गाउँमा शान्तसँग बस्न पाइने हो।
ओहो क्रिकेटरजी कता हिँड्नुभयो तपाईँ? तपाईँ त अहिले पनि क्रिकेट खेलेर बस्नुपर्ने मान्छे हो त।
के को क्रिकेट खेल्नु? नेपालमा क्रिकेट खेले पनि नखेले पनि उयो केही काम छैन।
ए भैँसीको अन्डा, कामै छैन त?
छैन।
छैन भने ठिकै छ, म चाहिँ तँलाई एउटा काम दिन्छु।
तैँले के काम दिन्छस्? तँ आफै गर्छिस्।
तैँले मलाई चिनेकै छैनस्, म त डेन्जर मान्छे हो।
है छ, देखिरहेको छु। काम त मैले पनि दिन्छु, तर पैसा दिन सक्दिनँ र पो।
त्यही त छ तर ममा फरक, म त परिश्रम गराउँछु, पारिश्रमिक दिन्छु।
भन्न त मैले गर्नुपर्ने काम के हो?
तैँले गर्नुपर्ने काम चाहिँ यो मेरो लभ लेटर लगेर सुकुमायालाई दे।
ल यो लगेर सुकुमायालाई दिने काम मेरो भयो। अब लेन त मेरो पारिश्रमिक।
ए भैँसीको अन्डा, जागिर सुरु नगर्दै कसैले तलब पाउँछ? पहिला काम सक्न, त्यसपछि दिन्छु। अपराधी।
हुन त हो, तर तैँले पैसा दिन्छस् भन्ने विश्वास नै लाग्दैन मलाई।
ए भनेपछि तँलाई मेरो विश्वास लाग्दैन?
अब तँ जस्ताको पनि विश्वास गरियो भने विश्वास नगर्ने कसको? ल ल भन त, तैँले पैसा कहाँबाट ल्याएर दिन्छस् मलाई?
तँलाई मैले दिनुपर्ने कति हो भन, म खन खनिकन दिन्छु।
125 रुपियाँ। तर तैँले पैसा कहाँबाट ल्याएर दिन्छस् भन त पहिला।
भयो भयो, तँ जस्तो अविश्वासी त काम गर्नु छैन मलाई। खै मेरो चिठीले।
त्यसो भन्न खोजेको होइन, तर पैसा पाउने स्रोत त बुझ्नु पर्यो नि। हिजोसम्म 1 रुपियाँको औकात नभएको मान्छेले आज जागिरको धमास दिँदैछ। कतै सुन तस्करीतिर लागिस् कि झै लाग्यो कि मलाई त।
ए भैँसीको अन्डा, हुँदा हुँदा तैँले मलाई सुन तस्कर देखिस् होइन?
त्यस्तो देखेको त होइन, तर तेरो आय स्रोत त बता।
बताए काम त गरिदिन्छस् नि?
गरिदिन्छु।
पक्का?
ल ल पक्का।
हेर, आज म मामा घर जाँदैछु मलमास बार्न। म मामा घरबाट फर्किँदा मेरा मामाहरूले टिका लाएर दक्षिणा त दिन्छन्, हो त्यो दक्षिणा नै मेरो आय स्रोत हो।
कति न केटासिम पैसा होला भनेको त दक्षिणाको आसमा काम पो हराएको रहेछ। बा गर्दिन तेरो काम।
हेर हेर यी काला मान्छे बुद्धि, तेरो बुद्धिमा धमिरो लाछ। भर्खर आय स्रोत भन्, तेरो काम गर्छु भनेको होइनस्, तेरो पैसा दिए त नि।
दक्षिणा आए त दिन्छस्, नआए के गर्ने?
ए भैँसीको अन्डा, तेरा मावली जस्ता हुन् हाम्रा मावली, खानदानी छन् खानदानी। तँलाई दिन पर्ने जाब 125 होइन दिउँला। म त डेन्जर मान्छे हो के।
ल ल एकचोटिलाई तेरो विश्वास गरे तेरो काम हुन्छ, तर ठ्याक्कै 125 नि।
ल ल ल
ल
ए सुन त, त्यो चिठी ठ्याक्कै घरसम्म पुर्याइदिए नि फेरि।
ल ल।
सुन तस्करीसँग लडियावासी जनता र आसपासका गाउँलेहरूको पनि मिलेमतो। 33 केजी सुन अहिले लडियावास नजिकै रहेको आशंका। यो सुन लडियावासमै पो छ। ए केटा, ए केटा, कता हसाब हो?
हसाब
यता छ यता। ल हिँड, चेकिङमा खट्नु पर्यो। आज कुनै पनि हालतमा त्यो सुन हाम्रो हातबाट उम्किन दिनु हुँदैन।
हसाब हसाब।
ल हिँड जाउँ।
तालुमा आलु।
हे बाले दिएको 10 रुपियाँ थियो, बिस्कुट किनेर खानु पर्यो, आखिर मरिलानु के छ र? साउजी मलाई एक बोतल पानी दिनु न, कस्तो तिर्खा लाएर यो रुद्रघन्टी मरुभूमि जस्तो भयो।
हजुर, भनेपछि भाइको घाँटीमा सिउडी पनि पलायो।
हेर हेर यी काला मान्छे बुद्धि, मान्छे घाँटीमा कहिले सिउडी पलाउँछ?
भर्खरै तिमीले रुद्र घन्टी मरुभूमि जस्तो भयो भन्यो, त्यही भएर मैले पनि मजाक गरेको।
ए भैँसीको अन्डा, मसँग मजाक गरेको तिमीले? म मजाक गर्ने मान्छे जस्तो देखिन्छु? म त डेन्जर मान्छे पो हो त।
अँ, त्यो त तिम्रो वेशभूषाले नै देखाइरहेछ। ल ल, यी कुरालाई पूर्णविराम लगाऊ अनि तिमीलाई के चाहिएको भन।
मलाई अलिकति पानी दिनुहोस् ल। ल साउजी एउटा बिस्कुट पनि दिनुहोस् त।
ल लिनुहोस्।
भनेपछि तपाईँलाई मैले पैसा दिनुपर्ने भयो होइन?
हजुर,
दिनुहोस्।
अनि के दिएको भाइ तिमीले? खुरुक्क 50 रुपियाँ ल्याऊ।
50 रुपियाँ? जब 10 रुपियाँको बिस्कुट दिएर 50 रुपियाँ दिनु पर्ने तिमीले? तिमीलाई ठग साउ।
म तिमीलाई ठगेँ होइन है भाइ, म तिमीलाई बिलै जोडेर देखाइदिन्छु। बिस्कुट 10, पानी 25।
जब एक मुठी पानीलाई 25, तिमी मेरो घर आऊ साउ, तिमीलाई ठगाउरी पानी सित्तैमा दिएर पठाउँछु।
पहिले मसित किचकिच नगरिकन हिसाब सुन। बिस्कुट 10, पानी 25, अनि तिमीसित गफ गर्दा मेरो 30वटा जति शब्द खर्च भयो। त्यसको 50 पैसाको दरले रु 15 जोड्दा ठ्याक्क 50 भयो।
ए भनेपछि गफ गरेको नि पैसा पाइन्छ। हेर साउ, हाम्रा बा भनेको मान्छे चाहिँ एकदम पाहाडबाट झरेका मान्छे हुने र ऊ बेला पाहाडबाट झर्दा हेर 6 बोरा चामल लिएर झरेका बा हुने र। म त डेन्जर मान्छे हो। ल साउजी, म अहिलेसम्म ठ्याक्क 200वटा शब्द बोलेँ, ती शब्दको ठ्याक्क हिसाब गर्दा 100 रुपियाँ भयो। ल साउजी मलाई ठ्याक्क 100 रुपियाँ ल्याउ त। ए बेहोस नै पो भइदिएको।
होइन, मेरो पैसा नतिरिकन गयो कि के हो?
मैले तिमीले भनेको किन मान्छु?
खुरुको लाइनमा आउँछस् कि लाठी चार्ज गरौँ?
भो लाठी नै चार्ज गर्नु त पर्दैन।
खै यता आइज। के ल्याएछस्?
चिजहरू छ त्यहाँ, धेरै चिजहरू छ।
के हो चिज भनेको? ए के भुल्ला बोके आएछस् त फेरि। के हो त्यो हातको?
खै ल्याउ, केही छैन यो झोलामा।
खै त्यो बिस्कुट ल्याए, यसमा सुन त छैन?
छैन सर।
खै ल भाइ रहेनछ, जा।
ए भैँसीको अन्डा, मेरो बिस्कुट यस्तो गराइदिने, अब के खाने मैले?
ल ल खा।
म त डेन्जर मान्छे हो।
एकटा यो आइज हेर, मेरो आँखा फुट्ला जस्तो भयो।
आया आया, कति दुखेको यो मुटु, यति खौलो खाँदाखेरि पनि। अब यति गरेपछि त कसैले देख्दैन होला नि। अब यस्तै हो भने यसलाई साथ दिन सकिँदैन।
भनेपछि भाइले खौलो खानेर सुन लुकायो।
सुन होइन, के कुरा गर्नुहुन्छ? बजारमा लसुन त कति महँगो छ, सुन कसरी पुर्छु?
हो भाइ, कुरा नलुकाऊ, बरु गाउँलेहरूलाई फोन गरेर जेल जाँदैछु भने हुन्छ। एकटा यो भाइले पुरेको सुन निकाल।
हसप। आयो आयो।
सर, यसले त यहाँ कागज पो पुरेको रहेछ। यो कागजको टुक्रा होइन केटा, यो चाहिँ सुन भएको ठाउँको नक्सा हो। प्रिय सुकुमाया, विषय पहिला नजाऊ भन्ने बारे। तिमी बहुप्रतिभाशाली, कहिले मसँग कहिले भनभनेसँग त कहिले अरूसँग मायाको नाटक गर्ने। तिमीलाई माया गर्ने म अपरझट मामा घर जानु परेकोले जबसम्म म आउँदिन तबसम्म तिमीलाई पहिला नजानु हुन अनुरोध गर्दछु। तिम्रो काले बुढो ताइरे। सुन राखेको ठाउँको लोकेसन पेपर होला भनेको त लभ लेटरको रहेछ। ठिक्क।
सुन तस्करीहरू उहाँ हाकिम भएर बसेका छन्, तपाईँ पनि हामी जस्ता सर्वसाधारणलाई तनाव दिएर के पाउनुहुन्छ र?
तालुमा आलु।
पाउनै पर्छ, 100को 10वटा अन्डा मैले पाउनै पर्छ।
बजारमा 100को 6वटा छ त म कसरी दिउँ 10वटा?
मलाई अन्डा 10वटा ल्याऊ, म मामा घरबाट फर्किँदा दक्षिणा ल्याएर तिमीलाई कति दिनुपर्छ म दिन्छु। खै अझ 4वटा थप।
भाइले मेरो पसलमा आउँदा त्यहाँ हेरेनौ र?
खै कहाँ?
ऊ त्यहाँ।
उधारो बन्द। ए त्यसो पो हो?
अँ त्यही हो।
त्यसो भए तिम्रो पसल नि बन्द। गाउँघरमा बसेर उधारो बन्द अरे अपराधी। म त रिस उठ्यो भने आँखासँग देउदिनु के।
बन्द गर्न सक्ला जस्तो त छैन त।
नेताज्यू, ओ नेताज्यू, होइन बुढा लुकै क्या हो, यहीँ हुन पर्ने। नेताज्यू, ओ नेताज्यू, होइन गए चाहिँ कहाँ त यी बुढा?
ला फुस्क्यो।
होइन के गरेको नेताज्यू टाउकैमा तुर्काइदिएर?
ए थाम्दा थाम्दै फुत्किएछ।
ल ल ल तल झर्नुस्।
होइन मेरो सङ्कट चलेछ, मलाई माथि नै ठिक छ।
खुरुक्क तल झर्नुस् त, तपाईँको सङ्कट दूर गर्ने उपाय छ मसँग।
ए हो र, मलाई त पहिल्यै लागेको थियो कि त आफ्नै मान्छे होस् भनेर।
ल ल उठ्नुहोस्, पाप निस्कियो नेताजीको।
नगरा नगरा।
ल ल अब कामको कुरा गरौँ। बरु पैसा चाहिँ कति आउँछ मलाई?
दिन्ला नि त 200-400, के छ र? तर मलाई यो दलदलबाट बचाउने काम तेरो भयो नि।
ए 200-400? आफूहरूले चाहिँ 33 किलो सुन तस्करी गर्न हुने, अनि मैले चाहिँ जब 200-400मा चित्त बुझाउनु पर्ने। मलाई ठ्याक्कै 1 किलो सुन आउँछ भने तपाईँहरूलाई बचाउँछु, नत्र त्यस्तै हो।
ए भनेपछि तँलाई 1 किलो सुन चाहियो। यसो तल फर्केर हेर त, तेरो भुँडीले 1 किलो सुन पचाउँछ? ग्यास्ट्रिक होला बाउ, एक फेर सोच।
खुरुक्क दिन्छौ कि गामभरि हल्ला मचाइदिउँ?
ए पख्न पख्न पख्न, त त आफ्नै मान्छे होस् नि, पख्न।
मान्छे त म तपाईँकै त हो नि, त्यही भएर त मेरो भागमा 1 किलो सुन भन्यो नि।
ए दिनै पर्ने हो।
हो त।
ए नेताज्यू नलुक्नुहोस्, अब बाहिर निस्कनुहोस्।
तिमी पनि यहाँ मुसिसक्यौ? थुक्क तिमीमाथि जनताको विश्वास।
भाइ भाइ छोड।
ए नेताज्यू, यसलाई पनि 1 किलो सुन दिनु पर्यो रे।
अब यसले 1 किलो सुन लिएर हामीलाई बचाउँछ भने 1 किलो सुन दिउँ, के जान्छ राम्रो?
दिउँ भने दिउँ। ए भाइ, तेरो प्लान के छ बता, त्यही अनुसार काम गरौँ।
प्लान के हो भने?
ल ल, त्यसमा छिटो फोन गरिहाल। ल।
मामा, मैले भनेको थिएँ नि, त्यो सुन तस्कर भेटियो त?
सुन तस्कर कहाँ छन् कहाँ? भेटिया छैनन् भान्जा।
सुन तस्कर मैले भेटेँ मामा।
भान्जा कहाँ छन् तिनीहरू? मलाई लोकेसन बताउ त।
भोबो मामा, यिनीहरूलाई छोप्नुभन्दा छोड्नुमै हामीलाई फाइदा छ। तपाईँले 20 वर्ष जागिर गरेर नकमाउने पैसा एकैचोटि आउँछ मामा। बरु तपाईँले एउटा काम गर्न पर्यो मामा।
अब त्यत्रो पैसा आउँछ भने केलाई नगरौँ भन भान्जा, मैले के गर्न पर्यो?
यो काममा हाम्रो गाउँका दुईटा नेताहरूको मिलिमतो छ। तपाईँले जसरी हुन्छ उहाँ दुईजनालाई बचाउनु पर्यो।
भनेपछि मैले नक्कली तस्कर खोज्न पर्यो। ल भान्जा तिमी ढुक्क हौ।
हस् मामा।
राम्रो लगानीका साथ बिजनेस सुरु गरियो भने नाफा पनि राम्रै हुन्छ। अब यत्रो अन्डा लिएर मामा घर गएपछि दक्षिणा पनि कसो नबोल्ला। हे
ए ल, यसैलाई फसाउनु पर्यो। कहाँ जालस मछली मेरै ढडिया।
कति ठाउँमा चेकिङमा बसेका यी पुलिसहरू होइन, सुन तस्करीहरूले तपाईँहरूलाई हैरानै कटाए कि के हो?
अनि तँ जस्ता नाइकीहरू यो गाउँमा छौ त अनि हामीलाई हैरान हुँदैन? के छ यो प्लास्टिकमा? छिटो ले।
अन्डा छ।
ले भनेपछि लिएन। ए मान्छे नि के तालका के तालका हुँदो रहेछ। ल्याएर के ल्या? के हो यो?
अन्डा।
के हो?
अन्डा।
अन्डा होइन, यो सुन हो।
अन्डा हो। कस्तो दिलै नभएको पुलिस रहेछ। ए भैँसीको अन्डा, यो सुन होइन भनेर कतिचोटि भन्नु, कति अन्डा फुटालिदिए मेरो यार। सुन कसरी आयो मेरो झोलामा सुन?
अझ कसरी आयो? तँलाई अब म देखाउँछु। ए केटा, यसलाई लिएर हिँड चौकी। हसप। सर, सुन तस्कर पत्ता लाग्यो। यसलाई हामीले रङ्गे हात पक्रेर ल्याएछौँ।
सुन तस्कर होइन, म कहाँ फसेँ?
ए यो सुन तस्कर पो हो? मलाई त पहिल्यै शङ्का लागेको थियो। तपाईँले राम्रो काम गर्नुभयो, तपाईँको अब प्रमोसन हुन्छ।
एकछिन एकछिन, प्रमोसन होइन डिभोसन हुन्छ उहाँको।
के भन्छ?
ए सबै प्रमाणहरू यसमा रेकर्ड गरेको छु।
मामा, मैले भनेको थिएँ नि, त्यो सुन तस्कर भेटियो त?
सुन तस्कर कहाँ छन् कहाँ? भेटिया छैनन् भान्जा।
सुन तस्कर मैले भेटेँ मामा।
भान्जा कहाँ छन् तिनीहरू? मलाई लोकेसन बताउ त। ए हुन्छ न।
होइन कि सर, अन्त नेटले काम गरेन, यहाँ मात्रै टिपिरहेको।
अब त्यत्रो पैसा आउँछ भने मैले के गर्नु पर्यो भन भान्जा। भनेपछि मैले नक्कली तस्कर खोज्न पर्यो। ल भान्जा तिमी ढुक्क हौ।
सर, यो सुन पनि उहाँलाई फसाउनको लागि उहाँले चाहिँ राख्नु भएको।
ए भैँसीको अन्डा हुँदा हुँदा पुलिस पनि यति फटा हुन थाले।
ए त्यसो पो हो भाइ, यसलाई भित्र लगेर खोजा। भाइ दुई चार स्वान हान है त्यसलाई। सरी है भाइ, यस्तै गद्दारहरूले गर्दा हाम्रो पुरा डिपार्टको बदनाम भइरहेछ। अप्ठ्यारो नमान है।
ल लिनुहोस् सर, यो तपाईँको कोसेली।
धन्यवाद भाइ।
मेरो मामा घरको यात्रा मामा घरै आएर सकियो।